अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन्। न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झिएला नि त्यो हाम्रो पार्टीको नाम के अरे भन्न भ्याएको छैन। त्यस्तै पार्टी त होइन नि नेकपा एमाले भनेको। यो त यहाँ त खारिएका माझिएका थुप्रै साथीहरू छन्। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेप्ने, नयाँ पुस्तालाई हेप्ने। अब त्यसो भएर हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा हो। अध्यक्ष हुनलाई त केही छैन, एउटा पाँचजनाको पार्टी खोलो, निर्वाचन आयोगमा लगो, दर्ता गरिदियो, के हो। देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिराखेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे के होटल, एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरूले विसर्जन गरेर फर्किया हो। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए, काट्ने त उहाँहरूले गर्नुभयो नि त, घारै रित्याउनु भयो नि त उहाँहरूले त त्यो आगजनीबाट फाइदा लिएर। अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो नि त। त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औँ महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औँ महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, खोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने फेरि। अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, यहाँ अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने यी सङ्कल्पका लागिको यो महाधिवेशन हो। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? अराष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाट सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको त्यही हो। यस्तो कुराहरूको सन्दर्भमा कारवाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको माया छैन? नपाउनेले के पायो, बोक्रैसँग खायो। उहाँले बोक्रैसँग खाएको मात्रै हो यो, अरू केही होइन। त्यति भने पुग्छ।
अध्यक्षज्यू नमस्कार, म न्युज 24 दैनिकबाट। जसो हजुरले धेरै प्रश्नहरूको जवाफ त दिइसक्नुभयो घरेलु राजनीतिको र भदौ 23 र 24 गतेको, विशेष गरेर ठुला दलहरू मिलेर बनेको सरकार थियो। नवराज चालिसे न्युज 24 सम्पादक, प्रधान सम्पादक छु। जस्तो यहाँहरू जस्तो भनौँ पुराना।
हाम्रो विदेश सम्बन्ध र परराष्ट्र नीति यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, नामका सिद्धान्त मैले फेरि थप दोहोऱ्याइरहनु परेन, सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति, छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी होस्, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुँदैन। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ।
आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर मागेर। त्यसो भएर हाम्रा यी नीतिहरूले कोही कसैलाई कतै अन्याय गरेको छैन, घच्चा पार्दैन, कोही रिसाउनु पर्ने कुनै कारण छैन। नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रसङ्घमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत प्रतिष्ठा, इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र त्यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै केही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन भनेर। हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थिएनौँ। जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभए पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु, जहिले पनि म जवाबदेही लिन तयार छु भनेर मैले भनेको छु। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो भनेर, बलात्कारीलाई दोष नलगाउने, अनि किन बलात्कार भयो त, किन हिँड्नु परेको थियो त्यसलाई त्यो बाटोमा, किन गयो कि एकान्त परेका ठाउँ थियो भने, अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिया छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जान नहुने, अनि कुनै कानुनले निषेध गरेका ठाउँमा ऊ गएकीतिर थिएन भने अपराधीको खोजी गर्नु पर्यो। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभएको थियो। म सञ्चारकर्मी मित्रहरूलाई, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति, अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो एक जमानामा, त्यसका साना टाउकामा सारा भारी नबोकाए पनि हुने हो जस्तो लाग्छ। यति। अब त धेरै कुराहरू आएका एउटा
अध्यक्षज्यू, एउटा यहाँबाट अध्यक्षज्यू, यताबाट अनलाइन खबरबाट, म अनलाइन खबरबाट बसन्त बस्नेत। म चाहिँ तपाईँ।
नेताहरू फुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्ने जस्तो तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने त होइन होला, अरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नुभयो, मैले त भने असंवैधानिक भएको हो कि होइन? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको होइन? हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो। देशको यस्तो सङ्कटको स्थितिमा एक स्वरले बोल्नुपर्ने हो, के नहुनुपर्ने भयो, के हुनुपर्ने भएन। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरूका कमी कमजोरी भयो होला, कमी कमजोरी भयो नि त, पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण यी कुराहरू त्याज्य छन्, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले भनेका छौँ। संविधान अनुसार चल्थ्यो, त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान त दिन खोजेको छैन नि। संविधानमा जे थियो किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुने थिएन। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
नमस्कार, मेरो एउटा एकदमै सानो।
यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड हो, त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते थियो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो र यो कलाविहीन भद्दा नाटक हो। हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलालाई। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय थियो कि उहाँलाई
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हो। भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको, दुईटा पार्टीले मात्रै चलाए खाए भन्दैन, अरूलाई पनि त उठ्न ओर्न चलाउन अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त 1.5 गुणा बढीले चलाएर रहेछ नि त। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोले हुन्छ। चल्ने कुरा त्यही हो, अहिलेको सिजनको कुरो चाहिँ त्यही हो। सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याच छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, यो एकै नीति छ, एमालेको विरोध। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानव अधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रष्टै देखिएको छ। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्याएर झुक्याएर त होइन नि त, झुक्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको, पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग काङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नाइ भनेको छ। खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक हो। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गरागर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ क्या, त्यो प्रकट हुन टाइम लाग्छ। त्यति हो।